पहिलो महत्त्वपूर्ण प्रश्न, मधेस प्रदेशको सबैभन्दा बढी बोलिने भाषा कुन हो? Option A Bhojpuri, option B Maithili, option C Nepali, option डीमा रहेको छ बन्जिका। राइट एन्सर हो अप्सन बी मैथिली। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। मधेस प्रदेशको राजधानी जनकपुर धाम कुन जिल्लामा पर्दछ? Option A Mahottari, option B Saptari, option C Dhanusha, option D Rautahat. साथीहरू, आज मधेस प्रदेश विशेष रहेको छ। राइट एन्सर हो अप्सन सी धनुषा जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? अप्सन ए विष्णु भगवान, अप्सन बी शिव भगवान, अप्सन सी सूर्य भगवान, अप्सन डीमा रहेको छ गणेश भगवान। साथीहरू, राइट एन्सर कमेन्ट गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ लेख्नुहोला कमेन्टमा। राइट एन्सर हो अप्सन सी सूर्य भगवान। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मधेस प्रदेशको क्षेत्रफल कति रहेको छ? Option A 9673, option be 9661, option C 9651, option डीमा छ 9674। राइट एन्सर साथीहरू अप्सन बी 9661 वर्ग किलोमिटर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, औलो पर्व घटेको जिल्ला कुन हो? Option A Siraha, option B Parsa, option सीमा छ बारा, अप्सन डीमा रहेको छ साथीहरू रौतहट जिल्ला। राइट एन्सर हो अप्सन बी पर्सा जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मधेस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? Option A Siraha, option B Saptari, option C Parsa, option डीमा रहेको छ महोत्तरी। राइट एन्सर हो अप्सन डी महोत्तरी। साथीहरू, ठुलो जिल्ला चाहिँ कुन हो कमेन्ट गर्नुहोला तपाईँहरूले। अर्को प्रश्नमा लागौँ, मधेस प्रदेशको सबैभन्दा होचो भाग मुसर्निया कुन जिल्लामा पर्दछ? Option A Dhanusha, option B Rautahat, option C Bara, option डीमा छ महोत्तरी। सही जवाफ हो साथीहरू अप्सन ए धनुषा जिल्लामा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न र सेयर गर्न नबिर्सिनुहोला। मधेस प्रदेशको सबैभन्दा बढी दलित भएको प्रदेश कुन हो? जिल्ला कुन हो? प्रदेश भएछ। अप्सन एमा Dhanusha, option B Rautahat, option C Saptari, option डीमा रहेको छ महोत्तरी। राइट एन्सर हो साथीहरू सप्तरी जिल्ला, अप्सन सी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, हाल मधेस प्रदेशको जनघनत्व कति वर्ग किलोमिटर रहेको छ प्रति वर्ग किलोमिटर? अप्सन एमा 664, option be 668, option C 646, option डीमा छ 645। गेस गर्नुहोला साथीहरू राइट एन्सर। सही जवाफ हो 664 प्रति वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्नमा लागौँ साथीहरू, प्रसिद्ध जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ साथीहरू? अप्सन एमा प्यागोडा शैली, अप्सन बी शिखर शैली, अप्सन सीमा छ स्तूप शैली, अप्सन डीमा रहेको छ राजपूत शैली, जुन नेपालकै ठुलो मन्दिर हो साथीहरू जनकपुरमा रहेको। गेस गर्नुहोला। सही जवाफ हो अप्सन डी राजपूत शैलीमा, मिश्रित शैली पनि भन्ने गरिन्छ। अर्को प्रश्नमा लागौँ साथीहरू, मधेस प्रदेशको एकमात्र महानगरपालिका कुन हो? Option A Janakpur, option B Birgunj, option C Kalaiya, option डीमा रहेको छ राजविराज। सही जवाफ हो साथीहरू अप्सन बी वीरगञ्ज महानगरपालिका। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मधेस प्रदेशको दक्षिणी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ? Option A Uttar Pradesh, option बीमा छ उत्तराखण्ड, अप्सन सीमा छ बिहार, अप्सन डीमा रहेको छ साथीहरू पश्चिम बङ्गाल। गेस गर्नुहोला साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। Option C right answer Bihar. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मधेस प्रदेशमा सिख धर्मावलम्बीको मुख्य गुरुद्वार कहाँ रहेको छ? सिख धर्मावलम्बीहरूको गुरुद्वार अप्सन एमा Birgunj, option B Lahan, option C Mirchaiya, option डीमा छ जनकपुर। सिख धर्मावलम्बीको गुरुद्वार कहाँ छ साथीहरू? सही जवाफ हो अप्सन ए वीरगञ्जमा रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मधेस प्रदेशको पहिलो मुख्यमन्त्री को हुन्? Option A Satish Kumar Yadav, option B Lalbabu Raut, option C Jitendra Sonal, option डीमा छ सरोज कुमार यादव। राइट एन्सर हो साथीहरू अप्सन बी लालबाबु राउत। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालको पहिलो महिला मन्त्री को हुन्? Option A Sahana Pradhan, option B Sushila Karki, option C Vidya Bhattarai, option डीमा छ द्वारिका देवी ठकुरानी। राइट एन्सर हो साथीहरू अप्सन डी द्वारिका देवी ठकुरानी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, सहलेस फुलबारी कुन जिल्लामा पर्दछ? Option A Mahottari, option B Dhanusha, option सीमा छ सिराहा, अप्सन डीमा रहेको छ साथीहरू सप्तरी जिल्ला। साथीहरू राइट एन्सर गेस गर्नुहोला, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला, कुन विषयमा जिके चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अप्सन सीमा छ सिराहा जिल्लामा चाहिँ सहलेस फुलबारी छ, सहजको लागि एकदमै महत्त्वपूर्ण जिल्ला, एकदमै प्रसिद्ध। मधेसको भूमिपुत्र भनेर कुन जातिलाई भनिन्छ? अर्को प्रश्न। अप्सन एमा छ यादव, अप्सन बी बाहुन, अप्सन सी थारू, अप्सन डीमा छ साथीहरू राजपूत। मधेसको भूमिपुत्र भनेर चिनिने जाति कुन हो? सही जवाफ हो साथीहरू अप्सन सी थारू जाति। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालको प्रवेशद्वार भनेर कुन सहरलाई चिनिन्छ? Option A Janakpur, option B Gaur, option C Birgunj, option D Rajbiraj. नेपालको प्रवेशद्वार अथवा नेपालको ढोका पनि भनिन्छ साथीहरू। गेस गर्नुहोला राइट एन्सर, एकदमै महत्त्वपूर्ण। सही जवाफ अप्सन सी वीरगन्जलाई भनिन्छ साथीहरू, ताप्केको लागि पनि प्रसिद्ध छ। अर्को प्रश्नमा लागौँ, चराको चुच्चो आकारको जिल्ला कुन हो? Option A Ramechhap, option B Dhanusha, option सीमा छ पर्सा, अप्सन डीमा छ रौतहट। गेस गर्नुहोला साथीहरू, जहाँ चाहिँ अलौ पर्व पनि घटेको थियो चराको चुच्चो आकारको जिल्ला भएको ठाउँमा। राइट एन्सर हो अप्सन सी पर्सा जिल्ला। साथीहरू कतिवटा मिलाउनु भयो गेस गर्नुहोला। आजको हामी अन्तिम प्रश्नमा लाग्छौँ। रावणको श्रीमतीको नाम के थियो? Option A Yashodhara, option B Parvati, option C Urmila, option डीमा रहेको छ साथीहरू मन्दोदरी। गेस गर्नुहोला साथीहरू राइट एन्सर, रावणको श्रीमतीको नाम के थियो? सही जवाफ option D Mandodari. Thanks for watching.